सुरु भएछ होला है। नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू, शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। पढाइ सेवामा तपाईँले जोइन गरेर हामीसँग सहकार्य गरेर तपाईँले चाहिँ माध्यमिक तहको, निम्न माध्यमिक तहको र प्राथमिक तहको सामुदायिक विद्यालयको शिक्षक बन्ने तपाईँले चाहना पुरा गर्न सक्नुहुन्छ। साथीहरू, हामी सदा चाहिँ प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म तपाईँहरूमाझ शिक्षालाई केन्द्रमा राखेर फिडब्याक क्लास लिएर आउने गरेका छौँ। साथीहरूलाई यो क्लास कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर चाहिँ कमेन्ट गर्नुहोला। ठिक छ साथीहरू, हामी आज एजुकेसन फिडब्याक डे 4 लिएर आएका छौँ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। अनि हामी आजको लागि क्लास सुरु गर्न चाहन्छौँ। शिक्षक सेवा आयोगका अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले भर्नाको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9767487115मा कन्ट्याक्ट गरेर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। Good evening. हिजो आज काठमाडौँमा चिसो बढ्दो क्रममा छ है, मङ्सिरको पनि 5 भइसकेको छ। अझै पुस माघ फागुन त जाडो नै हुन्छ। साथीहरू, जाडो मौसममा पनि न्यानो भएर तातो भएर तपाईँहरूमाझ चाहिँ फिडब्याक क्लास लिएर म आज आइसकेको छु। तपाईँहरूले मलाई फेसबुकमा, युट्युबमा पनि भेट्न सक्नुहुन्छ। नवराज सापकोटा सर्च गरेर हेर्नुहोला युट्युबमा, फेसबुकमा है। ल त्यहाँ नयाँ नयाँ भिडियोहरू र शिक्षासँग सम्बन्धित हरेक जानकारीहरू राखिरहेको हुन्छु। तपाईँहरूले त्यो पढेर नयाँ कुराहरू फाइदा प्राप्त गर्न सक्नुहुन्छ। ओके भन्दै साथीहरू, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। म अनि आजको लागि क्लास सुरु गर्छु। ल सम्पूर्ण साथीहरूले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। गुड इभिनिङ सबैलाई, गुड इभिनिङ है। Good evening from Kathmandu. सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। ल देशको माहौल चिसिएको भए पनि गरमागरम भएर चाहिँ पढाइलाई, अध्ययनलाई अगाडि बढाउनु होला। शिक्षक सेवा आयोगको माध्यमिक तहको विज्ञापन यसै महिना खुल्नेछ। माध्यमिक तहमा तयारी गर्नुभएका सम्पूर्ण साथीहरूलाई यो कक्षा पक्कै पनि प्रभावकारी हुनेछ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनु भयो। ल good evening Chanda Shrestha, good evening. सबैले सेयर गरिदिनु है। लखे हामी हरेक दिन बेलुका साँझ 7 बजे तपाईँहरूमाझ आउने गरेका छौँ। तपाईँहरूलाई हाम्रो कक्षा कस्तो लाग्छ तपाईँहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला है। र कमेन्ट गर्नको लागि चाहिँ पढाइ सेवाको पेजमा आउनुहोला। हामी अर्को पेजमा चाहिँ लाइभ भए पनि कमेन्टहरू पढ्नलाई असमर्थ हुनेछौँ। ल देवकी खत्रीगिरी नमस्कार, तपाईँलाई पनि स्वागत छ हाम्रो क्लासमा। सबैले पेज सेयर गर्नुभयो। ओके, म आजको लागि क्लास सुरु गर्न चाहन्छु। हेर्नुहोस् त, फर्स्ट क्वेसन कस्तो रहेछ आजको। पहिलो प्रश्न यस प्रकार छ। पहिलो क्वेसन शिक्षालाई सँग सम्बन्धित क्वेसन। शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो कसको भनाइ हो? ल ओके, कमेन्ट गर्नुहोस् त। शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। अरस्तु, गेटे, प्लेटो, रुसो। ल सबैले कमेन्ट गर्नु साथीहरू, सबैले कमेन्ट गर्नुहोस् त। सबैले कमेन्ट गर्नुहोस् है। र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला ताकि सबै साथीहरू निःशुल्क रूपमा चाहिँ यो क्लासको बारेमा जानकारी पाउन्, क्लासबाट बढीभन्दा बढी फाइदा प्राप्त गरून्। चन्दा श्रेष्ठले लेख्नुभयो, अरस्तु होला तपाईँले कमेन्ट गर्नुभएको होइन। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, जब शरीर स्वस्थ हुन्छ, स्वस्थ मस्तिष्क हुन्छ, तब मात्र मानिसले शिक्षा प्राप्त गरेको ठहरिन्छ। शिक्षाको उद्देश्य पनि यही हो है। विभिन्न विद्वानहरूले शिक्षालाई विभिन्न तरिकाले आआफ्नै तरिकाले व्याख्या गरेका छन्। देवकी खत्री 1 को ए लेख्नुभयो। सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त। शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो।
ल गेटे, अरस्तु, प्लेटो, रुसो। ल के ठिक छ, एन्सर हेरौँ के रहेछ यसको अब। ल पहिलो प्रश्नको एन्सर गेटे, यो होइन, रुसो हो त, रुसो होइन, प्लेटो हो, प्लेटो पनि होइन। करेक्ट एन्सर हेर्नुहोस् के रहेछ। करेक्ट एन्सर अरस्तु, अरस्तु करेक्ट एन्सर। शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, अरस्तु। ठिक छ। त्यसै गरी हेर्नुहोस् त अब रुसोले के भनेका छन्? रुसोले चाहिँ शिक्षाको अर्थ बानीको निर्माण, बानीहरूको निर्माण भनेका छन् है। बानीहरूको निर्माण भनेर चाहिँ कसले भनेका? तपाईँ याद गर्नुहोला, बानीहरूको निर्माण भने पछाडि रुसो सम्झिनु होला है त, रुसो। ठिक छ। यशोदा बोहरा ए लेख्नुभयो, Lalita Pujara, okay answer A नै हो, मैले एन्सर लेखिसकेको छु साथीहरू। अब हेर्नुहोस् त प्लेटोले के भनेका छन्? प्लेटोले बालकको क्षमता अनुसार उसको शरीर र आत्मामा सबै प्रकारका सुन्दरताको विकास है, सबै प्रकारका सुन्दरताको विकास भनेर प्लेटो, सबै प्रकारका सुन्दरताको विकास, मानिसको र बालकको सुन्दर शरीरमा सुन्दर आत्मामा सबै प्रकारको सुन्दरताको विकास, सुन्दरताको विकास भनेर कसले भने? प्लेटोले भने। अब हेर्नुहोस् त गेटेले के भनेका रहेछन्? ल ठिक छ, भयो। शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। क्वेसन नम्बर 2, पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थसँग सम्बन्धित छ, अन्तर्गत पर्छ? शाब्दिक अर्थ, हेर्नुहोस् त, सङ्कुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ। ल टेकराज विश्वकर्मा ए लेख्नुभयो, ज्योति नमस्कार, ललिता ओके ए लेख्नु भएको छ। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। हामी हरेक दिन साँझ 7 देखि 8 बजीसम्म तपाईँहरूमा आउँछौँ। शिक्षक सेवा आयोगका विभिन्न क्लासहरू भइरहेका छन्, तपाईँले भर्नाको लागि सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिनमा दिएको नम्बरमा। निर्मल जीएम 2 को बी लेख्नुभयो। शिक्षाको विभिन्न अर्थहरू हुन्छन्, शाब्दिक अर्थ, सङ्कुचित अर्थ। हेर्नुहोस् है, शाब्दिक अर्थ, सङ्कुचित अर्थ, विश्लेषणात्मक अर्थ, व्यापक अर्थ हुन्छ है। ल के के रहेछ हामी हेरौँला। ल सबैले कमेन्ट गर्नुहोस् त। देवकी खत्रीगिरी 2 को बी लेख्नुभयो, सरिता टेकराज विश्वकर्मा बी लेख्नुभयो। ओके अझै कमेन्टहरू आइरहेका छन्। मिलन बी, चन्दा श्रेष्ठ बी लेख्नुभयो। अगाडिपट्टि नम्बर लेखिदिनु होला है, अगाडिपट्टि 1 2 लेखिदिनु होला, अनि थाहा हुन्छ कति नम्बरको एन्सर भनेर। ठिक छ, म यसको एन्सर चेक गर्न आँटेँ। शाब्दिक अर्थ होइन, व्यापक होइन, विश्लेषणात्मक पनि होइन, सङ्कुचित अर्थ। पुस्तकीय ज्ञान भनेको सङ्कुचित अर्थ। सङ्कुचित भनेको के हो? शिक्षा भनेको चार दिवारभित्र, चार घेराभित्र दिइने शिक्षा है भनेर भनिन्छ। त्यसै परिभाषा के हो भन्दाखेरि सङ्कुचित भनेको चाहिँ प्रमाणपत्रमुखी शिक्षा है, प्रमाणपत्रमुखी शिक्षा, प्रमाणपत्रमुखी शिक्षा। ल चार घेराभित्र दिइने शिक्षा हो, यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ। अब आयो व्यापक अर्थ भने के हो त भन्दाखेरि जीवन पर्यन्त चलिरहने, जीवन पर्यन्त चलिरहने, जीवन पर्यन्त चलिरहने है, जन्मेदेखि नमरुन्जेलसम्म चलिरहने भनेको जीवन पर्यन्त चलिरहने। यो चाहिँ के भयो त? यसको चाहिँ व्यापक अर्थ। शाब्दिक अर्थ भनेको के हो? शब्द जस्तै छ नि शिक्षा, शिक्षालाई चाहिँ कुन चाहिँ यसको चाहिँ कुन चाहिँ भाषाबाट आएको त्यो अनुसार दिने अर्थ भनेको चाहिँ शब्द, शब्दको केलाएर दिने चाहिँ परिभाषा भनेको चाहिँ अर्थ भनेको चाहिँ शाब्दिक अर्थ भनेर यसो बुझ्नु होला। विश्लेषणात्मक अर्थ भनेको के हो साथीहरू? विश्लेषण गर्ने है, यसको चाहिँ वास्तविक अर्थ विश्लेषण गर्ने, विभिन्न विद्वानहरूले दिएका हुन्छन् परिभाषाहरू हो, त्यसलाई हामी के भन्छौँ? विश्लेषणात्मक अर्थ भनेर भनिन्छ। शाब्दिक भनेको चाहिँ के हो? अब शब्दको अर्थ दिने है, शब्दको अर्थ, शब्दलाई टुक्रा बनाएर दिने अर्थ। एजुकेसन भनेको चाहिँ एडुकेटम भन्ने एउटा आएको भन्छौँ नि हामी, एडुकेटम, राइट, एडुकेटम है, एडुसेयर हो, त्यो भनेको चाहिँ के हो वास्तवमा? यसको चाहिँ शाब्दिक अर्थ भनेर भनिन्छ है। ल कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। ल पार्वती ओली, उमा कोइराला, ल साथीहरूले सबैले आफ्नो साथीहरूलाई पेजमा मेन्सन पनि गर्नुहोला कमेन्टमा है त। उमा कोइराला उहाँले लेख्नुभयो, राममाया वाइबा, रोमिसा युवा वाइबा लेख्नु भएको छ, ठिक छ। ल सबै साथीहरूले यसरी नै मेन्सन पनि गर्नुहोला, क्लास भइरहेको छ भनेर जानकारी दिनुहोला। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 3। नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? बिसम 1910बाट, बिसम 2007बाट, बिसम 2028बाट, बिसम 2047बाट। Sunita Rawat, good evening. त्यसै गरी ओके, ल ठिक छ, यस एडुकेटम, एडुसेयर, एडुकेयर, त्यही हो, त्यसलाई शाब्दिक अर्थ भन्छ है त। शाब्दिक भनेको त्यही हो। ल हेर्नुहोस् त, आधुनिक कालको प्रारम्भ कहिलेबाट भएको नेपालमा? प्राचीन काल, मध्यकाल, आधुनिक काल पढ्नु भएको होला होइन? ल 3 को बी लेख्नुभयो निर्मल, 2007 साल भन्नुभएको होला। चन्दा बी लेख्नु, अगाडिपट्टि 3 लेख्नुहोस् है। बिमा जोशी अगाडिपट्टि 3 लेख्नु होला। ल सम्पूर्ण साथीहरूले पेजमा यसलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। चन्दा श्रेष्ठ 2007, अनिता सापकोटा ए लेख्नुभयो। ओके, साथीहरूले अझै कमेन्ट गर्नुहोस्, तपाईँ साथीहरूलाई पनि ग्रुपमा, पेजमा, कमेन्टमा मेन्सन गर्नुहोला। सीता रोकाया बी, शैक्षिक इतिहासमा आधुनिक काल। ल ठिक छ, यसको अब एन्सर हेरौँ, कुन चाहिँ एन्सर रहेछ। हेर्नुहोस् त, 1910 होइन, 2028 पनि होइन, 47 होइन, 2007 सालबाट चाहिँ आधुनिक काल प्रारम्भ भएको मानिन्छ है त। ल के रहेछ त भन्दाखेरि अब प्राचीन काल, मध्यकाल, प्राचीन काल भन्ने हुन्छ, प्राचीन काल, प्राचीन काल है, मध्यकाल, हेर्नु है, मध्यकाल, आधुनिक काल, यसरी विभिन्न समयक्रम अनुसार विभाजन गरिएको छ। ठिक छ। अब के भनिएको छ भन्दाखेरि प्राचीन काल भनेको चाहिँ 1825 अघिको समय है त, 1825 अघिको समय, बिसम 1825 अगाडिको समय। यो भनेको चाहिँ नेपालको पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्वलाई के भनिन्छ? प्राचीन काल भनिन्छ साथीहरू है। सिन्धु महरा, लके, सरिता चन्द। त्यसै गरी हेर्नुहोस् त, 1820 देखि 2007 सालसम्मकोलाई के भनिन्छ? अब मध्यकाल भनिन्छ। 2007 साल बिसम 2007 साल पछाडिलाई के भनिन्छ? अब अहिलेको समय भनेको चाहिँ आधुनिक काल है त। यसरी बुझ्नु पर्यो। ल ओके, नमस्कार Manmati, okay, long time no see. ल हामी आजको लागि नेक्स्ट क्वेसनमा गयौँ। हेर्नुहोस् त क्वेसन के रहेछ। नेक्स्ट क्वेसन 4 नम्बर प्रश्न, प्रदेश सरकार मातहत स्थापित पहिलो विश्वविद्यालय कुन हो? प्रदेश सरकार मातहत स्थापित पहिलो विश्वविद्यालय नेपालको है कुन हो? राजर्षि जनक, लुम्बिनी बौद्ध, पोखरा विश्वविद्यालय, गण्डकी विश्वविद्यालय। ल सबैले कमेन्ट गर्नुहोस् त, ल गुटुङटुङ कमेन्ट गरिदिनुहोस्। र नेपालका अहिले चाहिँ 17वटा विश्वविद्यालय छन्। अन्तिम कुन हो भन्दाखेरि मदन भण्डारी प्राविधिक विश्वविद्यालय मकवानपुर है, मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय मकवानपुर। ओके, प्रीति 4 को ए, निर्मल, चन्दा सी लेख्नुभयो। ठिक छ, कमेन्ट गर्दै गर्नुहोस् है। म चेक गर्छु एकछिनमा एन्सर कुन एन्सर रहेछ। अनिता ए, धेरैवटा नेपालमा विश्वविद्यालयहरू छन्। सबभन्दा पुरानो भनेको भने नेपालको थाहा छ कुन हो? त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापित। ओके, सुनिता रावत गण्डकी लेख्नुभयो, बिमा सी लेख्नुभयो। ल ठिक छ। अब हेरौँ कुन एन्सर रहेछ। ल हेर्नु साथीहरू, कुन एन्सर हो? राजर्षि जनक, लुम्बिनी, पोखरा है। करेक्ट एन्सर कुन हो साथीहरू? गण्डकी। प्रदेश सरकार मातहत स्थापित पहिलो विश्वविद्यालय भन्यो भने कुन लेख्ने? गण्डकी। सबैभन्दा पुरानो लेख आयो भने के लेख्ने? सबैभन्दा पुरानो आयो भने के लेख्ने? त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय स्थापना कहिले त भन्यो भने 2016 सालमा। निजी क्षेत्रबाट स्थापित पहिलो विश्वविद्यालय भन्यो भने निजी क्षेत्रबाट स्थापित पहिलो विश्वविद्यालय भन्यो भने कुन लेख्ने? पहिलो विश्वविद्यालय भन्यो भने काठमाडौँ, काठमाडौँ विश्वविद्यालय। विश्वविद्यालय स्थापना कहिले भन्यो भने विषम 2048 साल। अनि पहिला के थियो नाम? महेन्द्र संस्कृत थियो। अहिले के नाम छ? नेपाल संस्कृत विश्वविद्यालय। नेपाल संस्कृत विश्वविद्यालय, संस्कृत विश्वविद्यालय। विश्वविद्यालयको स्थापना कहिले भन्यो भने कहिले लेख्ने? 2043 विषम, विषम 2043। ठिक छ, यसरी लेख्नु होला है त। ल अरू केही छ? ल प्रत्येक प्रदेश सरकार अन्तर्गत एउटा एउटा अहिले विश्वविद्यालय बनाएका छन्। कोशीमा मनमोहन छ, मधेसमा मधेस कृषि छ, लुम्बिनीमा लुम्बिनी प्राविधिक छ, ओके, बागमतीमा मदन भण्डारी भइहाल्यो है, सुदूरपश्चिममा छैन। ओके, ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, 5 नम्बर। मनोविज्ञानलाई चेतनाको विज्ञान, चेतनाको विज्ञान भनी परिभाषित गर्ने है को हुन्, व्यक्ति को हुन्, कसले गरेका हुन्? William James, Skinner, Bloom's, Plato. ल साथीहरू कमेन्ट गर्नुहोस् त। साइकोलोजीबाट क्वेसन आयो, साइकोलोजीबाट प्रश्न आयो साथीहरू है, साइकोलोजीबाट प्रश्न आयो। मनोवैज्ञानिक को हुने हेर्नुहोस् है, विलियम जेम्स। मनोविज्ञानलाई चेतनाको विज्ञान भने कसले भने चेतनाको विज्ञान? ल चेतनाको विज्ञान, मनोविज्ञान भनेको चेतनाको विज्ञान भने रे कसले भनेका हुन् त? ल साथीहरू कमेन्ट गर्नु सबैले। ओके, अगाडिपट्टि 5 लेख्नुहोस् त, 5 ABCD। खै कमेन्ट सबैले गरिदिनुहोस् त, 5 ABCD। मनोविज्ञान भनेको, मनोविज्ञान भनेको के हो थाहा छ कि छैन? मनोविज्ञान भनेको पहिला के भनिन्थ्यो? आत्माको विज्ञान। हिजो कुन आउनु, हिजो किन आउनु भएन? डेली आयो किन आउनु नानी? रुबी, निशा, सिन्धु, कल्पना, रामेछाप। ओके ल रामेछाप कमेन्ट गर्नुहोस् त, बी लेख्नुभयो, तपाईँ आउनु भएन होला, म त आएको छ हौ सानी। चन्दा श्रेष्ठ, रेणु, ओके 5 को बी, अमिषा। र पहिला प्राचीन कालमा के भनिन्थ्यो भन्दा मनोविज्ञान भनेको आत्माको विज्ञान भनिन्थ्यो है। यशोदा बने बस्नेत बी लेख्नुभयो। मध्यकालमा आएपछि के भन्न थालियो? मस्तिष्कको विज्ञान भन्न थालियो है। पछि त्यो पछाडि के भनियो? चेतनाको विज्ञान भनियो। अहिले आधुनिक कालमा आएपछि ल निर्मल, निरा दुलाल, आधुनिक कालमा आएपछि व्यवहारको विज्ञान भनिन्छ होइन त? ल चेतनाको विज्ञान भनेको चाहिँ विकासशील युग, विकासकालीन युग भनेर भनिन्छ। त्यो समयमा कसले भनेका रहेछन्? William James, Skinner, Bloom's, Plato. ठिक छ, हेरौँ ल यसको आन्सर चाहिँ गरेँ मैले। साथीहरू हेर्नुहोस् त के रहेछ, Skinner, Plato, Bloom's, William James. त करेक्ट आन्सर हेर्नु है, करेक्ट एन्सर को रहेछ भन्दा विलियम जेम्स। मनोविज्ञानलाई चेतनाको विज्ञान भनियो। चेतनाको विज्ञान पहिला सुरुमा के भनिन्थ्यो? पहिला आत्माको विज्ञान, आत्माको विज्ञान भनिन्थ्यो, ठिक छ, आत्माको विज्ञान भनिन्थ्यो पहिला है। दोस्रोमा के भनियो? पहिला आत्माको भनियो, दोस्रोमा के भनियो? दोस्रोमा आएर यस मस्तिष्क लेखिसक्नु भएको छ, मस्तिष्कको विज्ञान भनियो। तेस्रोमा यस कमेन्ट सबैको भइसकेको छ है, सपना भण्डारी ओके स्वागतम। ल चेतनाको विज्ञान भनियो, चेतनाको विज्ञान, यस चेतनाको विज्ञान। चौथोमा आएर के भनियो? व्यवहारको आम चेब है, यो फर्मुला चाहिँ ल व्यवहारको विज्ञान आम चेब, ठिक छ, आम चे ब व्य, यसरी सम्झिनु होला है त, ठिक छ। ल राइट एन्सर के रहेछ? चेतनाको विज्ञान भन्ने चाहिँ परिभाषित गर्ने मनोवैज्ञानिक विलियम जेम्स। ल आजको लागि नेक्स्ट क्वेसन नम्बर 6, देहायका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? शिक्षा मनोविज्ञानको मुख्य काम सबैले कमेन्ट गर्नुहोस् त। विनिता विश्वकर्मा लेख्नुभयो, रुबी यादव 5 लेख्नुभएको छ। अब नम्बर 6 आयो है। कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान, विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन, प्रभावकारी शिक्षण विधिको पहिचान, कक्षा व्यवस्थापन। ल शिक्षा मनोविज्ञानको काम के हो त? शिक्षा मनोविज्ञानले के गर्छ? कमेन्ट गर्नुहोस् त। शिक्षा मनोविज्ञानले के गर्छ? शिक्षा मनोविज्ञान कस्तो हुन्छ? शिक्षा मनोविज्ञान यो एउटा के हो? मनोविज्ञान भित्रको एउटा हाँगा हो। मनोविज्ञानको हाँगा शिक्षा मनोविज्ञान। मनोविज्ञान प्रत्येक क्षेत्रमा चाहिन्छ साथीहरू है। अगाडि 6 लेख्नुहोस् त। विनिता, निशा, सोफिया, सबैले कमेन्ट गर्नुहोस्। रेणु मेहता। ल मुख्य काम के हो? कल्पना, कक्षा व्यवस्थापन, प्रभावकारी शिक्षण विधिको पहिचान, विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन, कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान। मस्तिष्कको विज्ञान कसले भनेका हुन् भन्नुभयो। मस्तिष्कको विज्ञान कसले भने त भन्दाखेरि अब धेरै छन्, पेस्टालोजी एउटा, ल ठिक छ, पेस्टालोजीले मस्तिष्क विज्ञान भने, कान्टले भने, लेभिन्सले भने, हब्सले भने है। ल कल्पना, निरु, निर्मल, सुनिता, ठिक छ। ल के चेक गरेँ अब हेर्नुहोस् त। सुनिता रावतले बी भन्नुभयो, चेक गरौँ एन्सर। कक्षा कोठाभित्रको सिकाइ, कक्षा व्यवस्थापन, विद्यार्थीको प्रभावकारी शिक्षण विधिको पहिचान। राइट एन्सर हेर्नुहोस् के रहेछ, विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शनी गर्ने। यो शिक्षा मनोविज्ञान भनेको मनोविज्ञानको एउटा हाँगा, मनोविज्ञानको हाँगा हो मनोविज्ञान है, साइकोलोजीको हाँगा। एउटा हाँगा चाहिँ अर्कोपट्टि गएका छ, यस्ता धेरैवटा हाँगा छन्। एउटा आयो शिक्षापट्टि। तर याद गर्नु पर्यो कि मनोविज्ञान सबै क्षेत्रमा हुन्छ। ल मानौ खेलकुद लेखेँ मैले एउटा है, यस्ता कति छन् कति छन्, सयौँ छन् हाँगाहरू त। एउटा शिक्षा भयो है त, यो शिक्षा मनोविज्ञान भयो। शिक्षा मनोविज्ञानले के गर्छ त यहाँ हेर्नुहोस् त, विद्यार्थीको व्यक्तिगत विभिन्नता भने के हो? कुन व्यक्ति कस्तो छ, कुन सिकारु कस्तो छ, उसका हरेक कुराहरूको ख्याल गरेर याद गरेर है बल्ल के गर्छ त भन्दाखेरि अब शिक्षण सिकाइ क्रियाकलाप गर्नु पर्यो नि। सबै व्यक्तिको लागि एउटै तरिकाले शिक्षण सिकाइ गरेर हुन्छ? हुँदैन। भनेपछि के गर्नु पर्यो? अब प्रत्येकको लागि फरक फरक शिक्षण सिकाइ गर्नु पर्यो। त्यो गर्ने काम कसले गर्छ त भन्दा शिक्षा मनोविज्ञानले गर्छ। ल के शर्मिला बी लेख्नु भएको रहेछ, तपाईँको मिलेको छ है। रुबी, दुर्गा। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 7। सिकाइका तत्त्वहरूमा देहायका मध्ये कुन पर्दैन? पर्दैन हेर्नुहोस् है, यसको अर्थ के हो? चारवटा अप्सन छ, तिनवटा पर्छ, एउटा पर्दैन। उत्तेजना, प्रतिक्रिया, निरन्तरता, सिकारु तत्त्वहरूलाई हेर्नुहोस्, सिकाइका तीनटा तत्त्वहरू हुन्छन्। तपाईँले याद गर्नुहोस् है, सिकाइका तीनटा तत्त्वहरू हुन्छन्। ल ओके, फर्स्ट कमेन्ट आयो सपना भण्डारी। सबैले कमेन्ट गरिदिनुहोस् त साथीहरू, सबैले कमेन्ट गरिदिनुहोस्। सिकाइका तीनटा तत्त्वहरू हुन्छन्, एउटा यहाँ मिल्दैन कुन चाहिँ त? निर्मल जीएम कमेन्ट गरिदिनुहोस् त कुन रहेछ। ल सबैले कमेन्ट गरिदिनुहोस् त। ओके, निशा, ममता, सुनिता, यशोदा, अझै कमेन्ट गरिदिनुहोस्, कमेन्ट गर्नु सबैले। ल ओके, मैले आन्सर चेक गरेँ है। उत्तेजना, प्रतिक्रिया, सिकारु, निरन्तरता। निरन्तरता चाहिँ सिकाइको, हेर्नुहोस् त, सिकाइको तत्त्वहरूमा पर्दैन, यी तीनटा चाहिँ पर्ने भयो है। सिकाइका तत्त्वहरू तीनटा हुन्छन्, याद गर्नुहोला। सिकाइका तत्त्वहरू है, सम्झिनुभयो? तीनटा तत्त्वहरू के रहेछन्? उसिप्र है त। ल उसिप्र, हेर्नुहोस् त, उत्तेजना, दोस्रो के हो है? उसी, सिकारु, प्र भने प्रतिक्रिया, उसी प्र तत्त्वहरू। यो निरन्तरता के हो साथीहरू? विशेषता है त। यो निरन्तरता के हो? सिकाइको विशेषता भयो। सिकाइ हुनको लागि निरन्तरता हुनु जरुरी छ। ल नेक्स्ट क्वेसन, त्योभन्दा अगाडि हेर्नुहोस् त। ल शिक्षक सेवा आयोगका माध्यमिक तहका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। Padamraj sir, Rukesh sir, Suresh sir, म आफै, बेद सर हुनुहुन्छ, कैलाश सर, मनोज सर, सन्दीप सरको यो राम्रो टिमबाट तपाईँहरूले चाहिँ उत्कृष्ट प्रशिक्षकहरूद्वारा अनलाइन एकदम सस्तो सुलभ शुल्कमा उत्कृष्ट प्रशिक्षकहरूद्वारा अनलाइन कक्षा पढ्न पाउनुहुनेछ। माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको विज्ञापन नभएसम्म, परीक्षा नभएसम्म तपाईँहरूले क्लास पढ्न पाउनुहुनेछ। ठिक छ। ल जम्मा चाहिँ 2500 रुपियाँमा तपाईँले क्लास लिन पाउनुहुन्छ। तपाईँ थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। ल चन्दा श्रेष्ठ सी लेख्नुभयो। ओके, ल नेक्स्ट हेर्नुहोस् त अब नम्बर 8, सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। जीवन पर्यन्त, जीवन पर्यन्त हेर्नु है, जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया। यो सिकाइको के हो? परिभाषा हो कि तत्त्व हो कि विशेषता हो कि कार्य हो? ल हेर्नुहोस् त, सिकाइका परिभाषा छन्, तत्त्व छन्, विशेषता छन्, कार्य छन्, के रहेछ त यो एउटा चाहिँ जीवन पर्यन्त भन्ने के रहेछ? साथीहरूले कमेन्ट गर्नुहोस् है। ल 8को एबिसी लेख्नुहोस् त। निर्मल, सपना 8को सी लेख्नुभयो। ओके, सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। परिभाषा, तत्त्व, विशेषता, कार्य। सबैले कमेन्ट गर्नुहोस्। परिभाषा, तत्त्व। ल ममता, सफिया, सफियाले ए लेख्नुभयो। ओके, सुनिता रावत, रेणु, उमा कोइराला, अझै कमेन्ट गर्नुहोस् त कुन रहेछ एन्सर। 8को सी लेख्नुभयो सिन्धु। ठिक छ, म यसको एन्सर हेरेँ है त अब। ल हेर्नुहोस् यसको एन्सर कुन रहेछ। सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। परिभाषा हो त? परिभाषा होइन, परिभाषा होइन। तत्त्व हो? तत्त्व पनि होइन। कार्य हो? कार्य पनि होइन। विशेषता हो है त। ल हेर्नुहोस् त सिकाइका, अब हामी हेरौँ त। ल सिकाइका विशेषताहरू के रहेछन् त? सिकाइका विशेषताहरू, विशेषताहरू जीवन पर्यन्त भयो। हेर्नुहोस् त माथि लेखाएको छु, जीवन पर्यन्त, जीवन पर्यन्त सक्रिय हुन्छ। सिकाइ के हुन्छ? सक्रिय हुन्छ। सिकाइ के हुन्छ? निरन्तर हुन्छ। सिकाइ एउटा प्रक्रिया हो। ठिक छ।
सिकाइ एउटा प्रक्रिया हो है, सिकाइ प्रक्रिया पनि हो नि त, ठिक छ। ल, सिकाइ प्रक्रिया पनि हो। सिकाइ एउटा बौद्धिक प्रक्रिया हो, बौद्धिक प्रक्रिया हो। वातावरणसँग सिकाइ वातावरणसँग के हुन्छ? सामञ्जस्यता कायम गर्छ सिकाइले, सामञ्जस्यता कायम गर्छ। ल हेर्नुहोस्, सिकाइका धेरैवटा विशेषताहरू हुन्छन्। अझै हेर्नुहोस्, सिकाइ के हुन्छ? उद्देश्यपूर्ण हुन्छ। सिकाइ उद्देश्यपूर्ण हुन्छ, सिकाइ उद्देश्यपूर्ण। ल, सिकाइका यी सबै विशेषताहरू भए, ठिक छ। ल के अब नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ नेक्स्ट क्वेसनमा आजको लागि। क्वेसन नम्बर 9 पाठ्यक्रमको आयो। ल करिकुलम हेर्नुहोस् त, करिकुलम के रहेछ अब करिकुलमको बारेमा। करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? फ्रोबेल, टावा, टाइलर, फ्रेङ्कलिन बबिट। लेख्नुहोस् त। ओके राइट, सिकाइ मानसिक पनि हो सपना, सबै लेखेन मैले, निकै छन्, अरू पनि छन्। मानसिक प्रक्रिया पनि हो। ल के 9 को एबिसी लेख्नु सबैले। सपना भण्डारी डी लेख्नुभयो, Franklin Babbitt, Nisha Rana C, Tyler. अझै कमेन्ट गर्नुहोस् त। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? चन्दा श्रेष्ठ, जीबिएन सरदार, सुनिता रावत, टेलर लेख्नुभयो। ओके, टाइलर भन्छ, टेलर होइन टाइलर। सुजय कुमार, सोफिया, जिब्यान्स, ममता, ओके विनिता, सिआई। धेरैको एन्सर सी आएको हो साथीहरू। ल ठिक छ, अब हामी यसको एन्सर हेरौँ के रहेछ त। पाठ्यक्रम शब्दको प्रयोग कसले गरेका रहेछन् त? हेरौँ, फ्रबेल हो कि टावा हो कि टाइलर हो कि? ओके, ममता, विनिता, रेणु, उमा कोइराला सबैको सी, रेणुको डी आयो, रेणुको डी, दिव्यान सरदार डी लेख्नुभयो। ल हेर्नुहोस् त कुन एन्सर हो? Froebel, Tawa, Franklin Babbitt. What is the correct answer? Franklin Babbitt है त। ल बबिटले दिएका हुन्। सबभन्दा पहिला चाहिँ पाठ्यक्रम शब्दको प्रयोग फ्रेङ्कलिन बबिटले गरेका हुन्। ल भन्नुहोस्, पाठ्यक्रम भने के हो साथीहरू? पाठ्यक्रमको अर्थ छ नि विभिन्न अर्थ होइन। पाठ्यक्रम भने के हो त? यो धावन मार्ग भन्छ नि, धावन मार्ग थाहा छ है, धावन मार्ग पाठ्यक्रमको अर्थ है। यो पाठ्यक्रम भनेको एउटा धावन मार्ग हो। यसलाई रेस कोर्स भनिन्छ, रेस कोर्स भनिन्छ। सम्पूर्ण पाठ्यपुस्तकहरू पाठ्यक्रमको आधारमा तयार गरिन्छन् होइन त। पाठ्यक्रमको आधारमा तयार गर्ने होइन त, पाठ्यक्रमको आधारमा तयार गरिन्छन्, आधारमा तयार गरिन्छन्। ल यो एउटा धावन मार्ग हो, रेस कोर्स हो है त, रेस कोर्स हो। अब के भनेका छन् हेर्नुहोस् त, अब थोरै परिभाषापट्टि गएँ। अब फ्रोबेलले के भने? ज्ञान र अनुभवको उच्चतम बिन्दु भने। ज्ञान र अनुभवको उच्चतम बिन्दु भनेको चाहिँ के हो त? पाठ्यक्रम भने उच्चतम बिन्दु है, उच्चतम बिन्दु, उच्चतम बिन्दु। ल भने टावा, हिल्डा टावा। ल भन्नुहोस्, हिल्डा टावाले के भनेका छन्? हिल्डा टावाले विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास है, विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास है, सम्पूर्ण प्रयास नै के हो त? अब हेर्नुहोस् त, पाठ्यक्रम है त, सम्पूर्ण प्रयास, सम्पूर्ण प्रयास त्यो के हो त भन्दाखेरि चाहिँ पाठ्यक्रम हो भनेको छ है। भन्नुहोस् त, अर्को पनि छ फ्रोबेलको हो, यस। टाइलरले के भनेको भन्नुहोस् अब, टाइलरको परिभाषा के हो? टाइलरको परिभाषा उद्देश्यहरू प्राप्त गर्नको लागि योजनाबद्ध निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप है त। ल मैले सर्टकट लेखेँ है, यहाँ अट्दैन। विद्यार्थीका सम्पूर्ण क्रियाकलाप तपाईँले यति याद गरेपछि त भयो नि हैन। सम्पूर्ण क्रियाकलाप उद्देश्य प्राप्त गर्नु पर्यो नि त। ल यसरी याद गर्नु होला है। ओके साथीहरू, आजको लागि नेक्स्ट हेर्नुहोस् त ल, राल्फ डब्लु टेलर। ओके, पाठ्यक्रमका पिता भनियो, राइट। नेक्स्ट क्वेसन हेर्नुहोस् 10 नम्बर आजको लागि, अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विद्यालयका मध्ये कुन होइन? कुन होइन? ल हेर्नुहोस् त कुन चाहिँ होइन रहेछ। प्रदर्शनी, सर्वेक्षण, परियोजना, निगमन विधि, कुन चाहिँ होइन हेर्नुहोस् त ल, कुन चाहिँ होइन, कुन चाहिँ हो हेर्नु है। अब प्रदर्शनी, सर्वेक्षण, परियोजना, निगमन विधि। ल ओके, ABCD, प्रदर्शनी, सर्वेक्षण, परियोजना, निगमन। अन्तर्क्रियात्मकमा कुन पर्दैन हेर्नुहोस् त। ल अन्तर्क्रियात्मकमा कुन पर्दैन? प्रदर्शनी, सर्वेक्षण, परियोजना, निगमन। ल ओके, प्रदर्शनी विधि, सर्वेक्षण विधि, परियोजना विधि, निगमन विधि। विनिता, जिव्यांश, उमा कोइराला, अझै साथीहरू कमेन्ट गर्नुहोस् त, खै कमेन्ट गर्नुहोस्। निरज, सोफिया, भूमिका, निशा राणा, सुनिता, रबिना। ल ओके, ठिक छ, हेरौँ यसको आन्सर कुन रहेछ। ल हेर्नुहोस् है, सर्वेक्षण, परियोजना, निगमन, प्रदर्शनी। ओके, यो आन्सर मिस्टेक भयो एउटा, यसलाई तपाईँ मिलाउनु होला है। करेक्ट एन्सर चाहिँ के हो? निगमन विधि है। त्यसको आन्सर चाहिँ निगमन बनाउनु ल यसलाई, यो होइन, यसको आन्सर निगमन है, यसको आन्सर निगमन विधि। ठिक छ, निगमन विधि चाहिँ के हो, के चाहिँ भन्दाखेरि निगमन विधि चाहिँ अन्तर्क्रियात्मक विधि होइन है त। अरू के हुन् त? अरू सबै के हुन्? प्रदर्शनी विधि, प्रदर्शनी विधि, हेर्नुहोस् त, प्रदर्शनी विधि, प्रदर्शनी विधि। अर्को आयो सर्वेक्षण विधि, सर्वेक्षण विधि, परियोजना विधि, परियोजना विधि। यी सबै भनेका चाहिँ के हो त वास्तवमा भन्दा अन्तर्क्रियात्मक है। अन्तर्क्रियात्मक भने कस्तो त भन्दा शिक्षक र विद्यार्थीले अन्तर्क्रिया गर्ने, कुराकानी गर्ने है। यसको एन्सर डी है साथीहरू, डी। ल यसमा एमा चाहिँ त्यो हरियो लाग्यो, तपाईँहरूले यसलाई करेक्सन गर्नुहोस् ल। ठिक छ, सर्वेक्षण विधि यो भनेको पनि के हो त? अन्तर्क्रियात्मक विधि हो। ठिक छ, अब हेर्नुहोस् त यो आयो निगमन। ल हेर्नुहोस्, अब कुरा आयो निगमन विधि होइन त। ल भन्नुहोस् त, निगमन विधि भने कस्तो विधि हो? निगमन विधि ल भन्नुहोस् त मलाई, निगमन विधि भने के हो? शिक्षकले शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्ने क्रममा के गर्छ त भन्दाखेरि पहिला नियमहरू पढाएर, नियम सिद्धान्त पढाउँदै पढाउँदै अन्त्यमा है, अन्त्यमा के गर्यो उसले? उदाहरण दियो, उदाहरण। ठिक छ, उदाहरण दिन्छ भने त्यसलाई के भन्ने अब? निगमन विधि। ठिक छ है त। ल यसरी हामीले बुझ्नु होला। ल यसको चाहिँ करेक्ट एन्सर कुन हो त भन्दाखेरि 10 को करेक्ट एन्सर डी। ल अब हेर्नुहोस् अर्को, ल 11 नम्बरमा गएँ म। मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? मूल्याङ्कनको उद्देश्य, ओके, निगमन विधि, शिक्षक केन्द्रित विधि हो, राइट।
मूल्याङ्कनको उद्देश्य। ल, मूल्याङ्कनको उद्देश्य हेर्नुहोस् के रहेछ। शिक्षकको यस यस निशा राणा करेक्ट। नियमबाट उदाहरण, निगमन र आगमन छ। आगमन भनेको चाहिँ उदाहरणबाट नियम है त। मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? शिक्षकको कमी कमजोरी पत्ता लगाउनु, विद्यार्थीको कमी कमजोरी पत्ता लगाउनु, शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्नु है, सिकाइको मापन गर्नु। ल साथीहरूले कमेन्ट गर्नुहोस् त के रहेछ। अब मूल्याङ्कनपट्टि गयौँ साथीहरू, हामी मूल्याङ्कनपट्टि गइसक्यौँ है। तपाईँले कमेन्ट गर्नुहोला मूल्याङ्कनको बारेमा। ल के यस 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 फर्मुला लेख्दै हुनुहुन्छ, साथीहरूले लेख्दै हुनुहुन्छ। ल सुनिता रावत, विष्ट बसन्ती, निशा राणा। मूल्याङ्कनको उद्देश्य हेर्नुहोस् कुन कुन रहेछ। भूमिका, दिव्यान सरदार 11 को सी लेख्नुभयो, भूमिकाको बी, निशाको सी आयो। अझै कमेन्ट गर्नुहोस् त कुन एन्सर हो। मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? ठिक छ, हेरौँ उद्देश्य के रहेछ मूल्याङ्कनको। ल, विद्यार्थीको कमजोरी पत्ता लगाउनु त होइन, सिकाइको मापन गर्नु पनि होइन, झन् शिक्षकको कमजोरी पत्ता लगाउनु पर्ने कुरै भएन। शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु चाहिँ मूल्याङ्कनको उद्देश्यभित्र पर्दछ है त। के रहेछ? शिक्षकको कमजोरी पत्ता लगाउनु चाहिँ मूल्याङ्कनको उद्देश्य, सरी, शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु चाहिँ मूल्याङ्कनको उद्देश्य। अब हेरौँ त अरू के छन्, अझै हेर्छौँ हामी। ल मूल्याङ्कनका अरू उद्देश्य हेरौँ। ल यो त एउटा भइहाल्यो, एउटा भयो है यो मूल्याङ्कनका उद्देश्य। योभन्दा बाहेक के छन् त अरू उद्देश्यहरू? हामी विद्यार्थीको मूल्याङ्कन किन गर्छौँ त है? उद्देश्य के हो भन्नुहोस् त? शैक्षणिक सुधार गर्नु। ल एउटा शैक्षणिक सुधार गर्नु, ठिक छ, शैक्षणिक सुधार गर्नु। अरू के हुन सक्छ होला? अब यहाँ त यो मध्येको बेस्ट त यो भयो, विद्यार्थीको कमजोरी पत्ता लगाउनु मात्रै होइन, कमजोरी पत्ता लगाएर सुधार गर्नु चाहिँ हो फेरि है। कमजोरी पत्ता लगाउनु चाहिँ होइन, कमजोरी पत्ता लगाएर के पनि गर्नुपर्ने हुन्छ, सुधार पनि गर्नुपर्ने हुन्छ। सिकाइमा उन्नति गर्नु है, सिकाइमा उन्नति प्रगति गर्नु। ल सिकाइमा प्रगति गर्नु, प्रगति गर्नु, सिकाइमा प्रगति गर्नु चाहिँ के हो त? मूल्याङ्कनको उद्देश्य हो है। ल ओके, स्वरूप परियार, ओके, स्वागत छ हजुरलाई। त्यसै गरी अरू के हुन्छ भन्नुहोस् त? अरू पनि छन् धेरै। ल प्रमाणीकरण गर्नु पनि हो है साथीहरू, प्रमाणीकरण गर्नु पनि हो। ल हेर्नुहोस्, प्रमाणीकरण गर्नु मूल्याङ्कनको उद्देश्य है। त्यसै गरी कक्षोन्नति भन्छ नि, कक्षोन्नति, नति, ल कक्षोन्नति गर्नु। कक्षोन्नति भनेको के हो त भन्दा कक्षा चढाउनु पनि एउटा उद्देश्य हो नि है त। ल सुषमा कटुवाल, उमा कोइराला, ल सबैलाई स्वागत छ। यो तपाईँले मिलाउनु भएको छ है, धेरैको एन्सर मिलेको छ, तपाईँलाई बधाई पनि छ। ल आजको लागि क्वेसन नम्बर कति हेर्नुहोस् त, 12। त्योभन्दा अगाडि हामीसँग ल आधारभूत तहका, माध्यमिक तहका है, हामीसँग माध्यमिक तहका यो पनि छ, माध्यमिक तहको बुकहरू पनि छन्, ल माध्यमिक तहको बुकहरू पनि छन्, ठिक छ। र प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको पनि छ। यो माध्यमिक तहको प्रथम चरणका लागि 75 सेट, 75 सेटहरू पनि छन् है। तपाईँले चाहिँ विद्या विकास पब्लिकेसनबाट लिन सक्नुहुन्छ। पदमराज सर, मित्र सर, कैलाश सरको बुकहरू छ। तपाईँहरूले यी बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू है। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। त्योभन्दा अगाडि अझै खरिदार नासु विशेष अनलाइन तयारी कक्षाहरू पनि भइरहेका छन्। तपाईँले कक्षाहरू लिएर आवश्यक पर्छ भने है, तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने अथवा तपाईँहरू साथीहरू, ओके यस पास फेल छुट्याउनु भन्नुभयो, ओके त्यो पनि हो है मूल्याङ्कनको उद्देश्य चाहिँ। Sunita Rawat, okay good good, Sushma Katiwal, okay. ल तपाईँ साथीहरू कोही हुनुहुन्छ भने नायब सुब्बा, खरिदार, त्यसै गरी अधिकृत तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर पनि आफ्नो क्लासहरू लिन सक्नुहुन्छ है त। ल, नम्बर 12 हेर्नुहोस् आजको लागि 12 नम्बर क्वेसन स्क्रिनमा आइसक्यो। होइन, काम दिन्छ भन्दा नि यस्तो काम त दिइहाल्छ नै, तर पुरा चाहिँ हुँदैन है। सपना भण्डारी, आधारभूत तहको बुकले माध्यमिक तहको पहिलो पत्रलाई काम दिन्छ तर पुरा चाहिँ हुँदैन। किन भन्दा माध्यमिक तह भनेको चाहिँ अलिकति भास्ट हो, धेरै शीर्षकहरू हुन्छन्। बरु माध्यमिक तहकोले आधारभूत तहलाई काम गर्छ है त। त्यसैले तपाईँले माध्यमिक किन्नुभयो भने चाहिँ तपाईँले माध्यमिकलाई पनि भयो, निम्न माध्यमिकलाई पनि भयो, प्राविलाई पनि भयो है। ल ओके, ल सुषमा कटुवाल स्वागत छ तपाईँलाई। निर्मल जीएम 12 को बी लेख्नुभयो। सबै साथीहरू कमेन्ट गरिदिनुहोस् त। कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको भूमिका अलि बढी महत्त्वपूर्ण मानिन्छ? अलि बढी महत्त्वपूर्ण हेर्नु है। ल ओके, ल सरदारजी, विद्यालय व्यवस्थापन समिति, शिक्षक विद्यार्थी, प्रधानाध्यापक, अभिभावक। कक्षा कोठा व्यवस्थापन हामीले यो कुरा हिजो पनि गरेका थियौँ, अलिकति छुसुक्क छोइएको मात्र थियो। सपना भण्डारी बी, सुनिता रावत शिक्षक र विद्यार्थी लेख्नुभयो। ओके ठिक छ, हामी एकछिनमा एन्सर हेरौँला। रेणु मेहता के एन्सर रहेछ हेरौँ है त। ठिक छ, हुन्छ, टाइम पनि धेरै गइसकेको छ, हामी अलिक फास्ट अगाडि बढ्छौँ। अब विद्यालय व्यवस्थापन समिति, शिक्षक विद्यार्थी, प्रधानाध्यापक, सोफिया, सुषमा, उमा, निशा राणा, सबैको बी एन्सर आयो है। ल कक्षा कोठा व्यवस्थापनको बारेमा सबैको एन्सर एउटै आयो, एकमत आयो। के रहेछ हामी हेरौँला नि त कक्षा कोठा व्यवस्थापनको बारेमा। ल ओके है, ल अब हेरौँ। विद्यालय व्यवस्थापन समिति होइन, प्रधानाध्यापक होइन, अभिभावक होइन, शिक्षक विद्यार्थी। कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा बढी सक्रिय त को हुनुपर्छ त भन्दा शिक्षक विद्यार्थी हुनुपर्छ। किन भन्दा उनीहरू पढ्ने पढाउने सिक्ने सिकाउने थलो है विद्यालय हो। सबभन्दा जिम्मेवार पक्ष भनेको शिक्षक विद्यार्थी भयो। अझै तपाईँले बुझ्नुपर्छ आधुनिक कक्षा कोठा व्यवस्थापन, अझै कक्षा कोठा मात्रै नभनौँ, आधुनिक कक्षा कोठा व्यवस्थापन। ल हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन। ल आधुनिक कक्षा कोठा व्यवस्थापन भित्र चाहिँ के के पर्छन् त भन्दा सूचना सञ्चार प्रविधि हुनु पर्यो। सूचना सञ्चार प्रविधि हुनुपर्छ, ठिक छ। त्यसै गरी भौतिक पक्ष हुनु पर्यो, भौतिक पक्ष चाहिन्छ। त्यसै गरी त्यहाँ के हुन्छ, मनोसामाजिक है, मनोसामाजिक पक्ष हुन्छ, मनोसामाजिक पक्ष हुन्छ, संवेगात्मक पक्ष हुन्छ, संवेगात्मक पक्ष हुन्छ है, संवेगात्मक पक्ष, ठिक छ। ल संवेगात्मक पक्ष भए। अर्को छ अझै बसाई व्यवस्थापन पनि चाहिन्छ है त। यो कक्षा कोठा व्यवस्थापन भित्रै पर्ने कुरा भयो है त साथीहरू। बसाई व्यवस्थापन, विद्यार्थीहरूलाई कसरी कक्षा कोठामा राख्ने त तरिकाहरू छन्। भी आकारमा हो कि यु आकारमा हो कि अहिलेको हामी राख्छौँ नि रो राखेर राख्ने हो कि गोलाकार राख्ने हो कि गोलमेच जस्तो गरेर बस्ने हो कि है, त्यो कुराहरू पनि हुन्छन् कक्षा कोठाभित्र व्यवस्थापनभित्र पर्छन्। ल अब जाउँ नम्बर 13 मा। ल नम्बर 13 क्वेसन आइसक्यो स्क्रिनमा, सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन, शिक्षकको योग्यता अभिवृद्धि। ल ओके, स्वरूप परियार बी 12 को बी लेख्नुभयो। रचना गोलाकार बसाइ पनि हुन्छ, राइट। सपना भण्डारी 13 को बी लेख्नुहोस् त के के रहेछ। अझै शिक्षकको तालिम, ल तालिम हुन्छ हेर्नु है, शिक्षकलाई तालिम दिइन्छ। तालिम दिनुको उद्देश्य के हो? निर्मल जीएम, सबैले कमेन्ट गर्नुहोस् र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर पनि गरिदिनुहोस्। तपाईँको एक सेयरले हाम्रो लागि चाहिँ ऊर्जा थप हौसला दिन्छ है, नयाँ काम गर्नको लागि थप हौसला दिन्छ, प्रेरणा दिन्छ, ऊर्जा दिन्छ। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सुषमा कटुवाल, रेणु, सुनिता रावत, सबैले कमेन्ट गरिदिनुहोस् त। ओके, भयो। ल, उमा कोइराला, भूमिका थापा, सोफिया केसी, अझै कमेन्ट गर्नुहोस् त। रचना, शर्मिला, विष्ट बसन्ती, सुनिता, शिव विकास लेख्नुभयो, रेणु, सुषमा कटुवाल, मिरा, लके, भगवती लामिछाने, निशा राणा, निलिम। म चेक गरेँ एन्सर। शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास है त। राइट एन्सर के रहेछ? शिक्षण सम्बन्धी अध्ययन, शिक्षकको योग्यता अभिवृद्धि। हेर्नुहोस् त, what is the correct answer? शिक्षकलाई तालिम दिइन्छ। तालिम दिनुको मुख्य उद्देश्य के हो त? तालिमको मुख्य उद्देश्य शिक्षण सम्बन्धी सिपको विकास गर्नु हो। ल हेर्नु, शिक्षक तालिम, शिक्षक तालिम, तालिम, तालिम दिने किन? शिक्षकलाई अझै समय सापेक्ष अपडेट गर्नको लागि तालिम दिइन्छ, होइन र? ल, ओके, गुड। रचना श्रेष्ठ, धन्यवाद तपाईँलाई। शिक्षकलाई तालिम किन दिइन्छ भन्दाखेरि चाहिँ शिक्षकको सिप विकास गराउनको लागि, समय अनुसार शिक्षकको ज्ञान सिपलाई अपडेट गराउनको लागि, सूचना प्रविधिको बारेमा जानकारी दिनको लागि, नयाँ नयाँ कुन पाठ्यक्रमहरू परिवर्तन भएका हुन सक्छन् त्यसको बारेमा जानकारी दिनको लागि, विद्यार्थीलाई सिक्ने सिकाउने जुन क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरू समयअनुसार परिवर्तन भइरहेका हुन्छन् त्यसको बारेमा जानकारी दिनको लागि, राइट? ओके, ल शिक्षक तालिम दिइन्छ। शिक्षक तालिमका प्रक्रियाहरू हुन्छन्। हेर्नुहोस् है, शिक्षक तालिमका चरणहरू छन्। पहिलो चरण 1 2 3 4 5, कतिवटा छन्? 5वटा। शिक्षक तालिमका चरणहरू आयो भने के भन्ने? 5वटा चरणहरू छन् भन्नुहोला। शिक्षक तालिम धेरै प्रकारका हुन्छन् है। कस्टमाइज तालिम सुन्नुभएको होला, ठिक छ, टिपिडी सुन्नुभएको होला है, टिपिडी सुन्नुभएको होला। ल, यसको बारेमा विस्तृत रूपमा हामी चाहिँ क्लासमा अध्ययन गर्नेछौँ। आजको लागि सेकेन्ड लास्ट क्वेसन हेर्नुहोस्, एकदमै सजिलो क्वेसन। क्वेसन आयो कम्प्युटरबाट। या Sunita Rawat, up to date knowledge related to teaching professional भन्नुभयो। डेटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? Database, information, knowledge, records. ल, मेन्टरिङ पनि हुन्छ, राइट। सपना भण्डारी। डेटा प्रोसेसिङको नतिजालाई के भनिन्छ साथीहरू? डेटाबेस भनिन्छ कि इन्फर्मेसन भनिन्छ कि नलेज भनिन्छ कि रेकर्ड भनिन्छ? ल, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। निर्मल जीएमबी लेख्नुभयो, सपना भण्डारी बी। अझै कमेन्ट गरिदिनु सबैले। निशा, रचना, सुषमा, सुषमा कटुवाल, अझै कमेन्ट गर्नुहोस् त। भगवती लामिछाने बी लेख्नुभयो। ओके, ल यति गरौँ। अञ्जना, निलिम, निलम। डेटा प्रोसेसिङलाई के भनिन्छ? डेटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? डेटाबेस हो त? होइन। रिकर्ड्स हो? रिकर्ड्स पनि होइन। नलेज हो? नलेज पनि होइन। इन्फर्मेसन भनिन्छ। डेटा प्रोसेसिङ गरेर आएको नतिजा जुन छ त्यसलाई इन्फर्मेसन भनिन्छ। कम्प्युटर के हुन्छ भन्दाखेरि कम्प्युटरबाट चाहिँ एउटा इनपुट, हेर्नुहोस् त, input, processing, processing, output, output. Output के निस्किन्छ त भन्दाखेरि इन्फर्मेसन निस्किन्छ, इन्फर्मेसन निस्किन्छ। यहाँ के गर्ने? र डेटाहरू र इन्फर्मेसनहरू यहाँ इनपुट गर्ने हो है, यहाँ प्रोसेसिङ काम हुन्छ, प्रोसेस गर्छ यसले, प्रोसेसिङ गर्ने काम सिपियुले गर्छ। तपाईलाई कहिले के आउँछ, इनपुट डिभाइसहरू भन्न सक्छ, ठिक छ, अनि आउटपुट डिभाइसहरू भन्न सक्छ। इनपुट र आउटपुट डिभाइसहरू फरक फरक हुन्छन्, तपाईले यो कुरा याद गर्नुहोला है, इनपुट डिभाइस र आउटपुट डिभाइस, ठिक छ। ल ओके, आजको लागि लास्ट क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 5, सजिलो क्वेसन नम्बर 5 15 को लास्ट क्वेसन। आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति कसले दिन सक्छ, कसले दिन्छ? ल कसले दिन्छ होला? विद्यालय खोल्ने कसले दिन्छ होला? सबैले कमेन्ट गर्नुहोस् त। 15 लेख्नुहोस् है, अगाडिपट्टि 15 ABCD लेख्नुहोस् त। शिक्षा ऐनमा गरिएको छ, त्यस्तो व्यवस्था गरिएको छ, कसले दिन्छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, वडा कार्यालय, विद्यालय निरीक्षक बिनी, सम्बन्धित गाउँपालिका, नगरपालिका भनेको स्थानीय तह। ल ओके, 15 लेख्नुहोस् त, 15 नम्बर लेख्नुहोस्, 15 उमा, निर्मल, रचना, मिरा, ओके सरदारजी, निशा राणा, साथीहरूले अगाडि 15 लेख्नुहोस् है। गाउँपालिका सुनिता, ओके सीता, शर्मिला नेपाल, ठिक छ। ल हेरौँ अब निलम, रेणु, भगवती लामिछाने, धेरैको एन्सर मिक्स आयो साथीहरू। तपाईँको एन्सर चाहिँ शिक्षा विकास समन्वय इकाइ प्रमुख होइन, वडा कार्यालय होइन, विद्यालय निरीक्षक पनि होइन, सम्बन्धित गाउँपालिका नगरपालिका है। अनुमति दिने काम सम्बन्धित गाउँपालिका नगरपालिकाले गर्छ। पनि के भनेको छ, आफ्नै स्रोत भनेको छ नि, फेरि आफ्नै स्रोतबाट चाहिँ यसको अर्थ के हो भन्दाखेरि त्यहाँ खर्च हुने जुन छ तलब भत्ताहरू, अरू चाहिँ प्रशासनिक खर्चहरू, त्यो खर्च बिहोर्ने काम कसले गर्नुपर्छ? स्थानीय तहले गर्नुपर्छ। होइन भने शिक्षा ऐन 2028 ले के भन्छ भन्दाखेरि प्रारम्भिक बाल विद्यालय, ल शिक्षा ऐन 2028 अनुसार चाहिँ हामी कुरा गर्ने हो भने के भन्छ भन्दाखेरि प्रारम्भिक विद्यालय खोल्नको लागि अनुमति दिने काम कसले गर्छ त भन्दा स्थानीय तहले गर्छ। लेख्नु होला, स्थानीय तहले गर्छ। कसले गर्छ भन्यो भने स्थानीय तहले गर्छ अनुमति दिने काम है। त्यसै गरी आधारभूत विद्यालय खोल्ने काम, आधारभूत विद्यालयको अनुमति है, आधारभूत विद्यालयको अनुमति दिने काम कसले गर्छ? इकाइ प्रमुख, समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ, इकाइ प्रमुखले गर्छ है, इकाइ प्रमुखले गर्छ। यो भयो आधारभूत विद्यालय। त्यसै गरी माध्यमिक विद्यालय, माध्यमिक भनेपछि के बुझ्नु पर्यो हामीले? कक्षा 11-12 सम्म बुझ्नु पर्यो। कसले भन्दाखेरि क्षेत्रीय शिक्षा निर्देशकले है त, शिक्षा निर्देशकले, ल निर्देशक, यसरी हामीले सम्झिनु पर्यो। साथीहरू के छ आज कतिवटा क्वेसन मिल्यो कमेन्ट गर्नुहोस् त। क्लासहरू कस्तो भइरहेको छ तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ। ल कतिवटा चाहिँ क्वेसनहरू मिल्यो आज तपाईहरुको आफ्नो ज्ञानको जाँच पनि गर्न सकिन्छ साथीहरू। ल के 15मा 3वटा मिले भन्नुभयो, 15मा 3वटा मिले। भगवती लामिछाने अलि अगाडि आउनु पर्यो है त। ल हेर्नुहोस् अब ल शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो कक्षा आजै सुरक्षित गर्नुहोला। हाम्रो क्लास कस्तो भइरहेको छ तपाईहरुले चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ है। फेसबुकमा नवराज सापकोटा सर्च गर्नुहोला, त्यहाँ शिक्षासँग सम्बन्धित धेरै जानकारीहरू राखिएको हुन्छ। ल युट्युबमा पनि भेट्न सक्नुहुन्छ। युट्युबमा भिडियो धेरै छन्, सयौँ 300-400 भिडियो होला है। यो फेसबुक, यो युट्युब, ल तपाईँले खोजेर ल ओके आफूलाई चाहिने ज्ञानहरू बटुल्न सक्नुहुन्छ। ल भन्दै यसो गरौँ साथीहरू, आजको लागि यति गरौँ क्लास। ल तपाईँको समय शुभ रहोस्। Good night.